안녕하세요. नमस्ते, यहाँहरूलाई केपटाउन इन्स्टिट्युटमा स्वागत छ। हामी चाहिँ आज यो पार्ट टूमा जाँदैछौँ। पार्ट टूमा है, याद गर्नुहोला, यो 36 च्याप्टरको पार्ट टूमा जाउँ, पार्ट टूमा। र यसमा चाहिँ अब यो चाहिँ पार्ट टूको चाहिँ मुनपप ई हो, यो व्याकरण 2 है। हेर्नुहोस् त, मुनपप ईमा गेत भनेको छ। गेत यस्तो कस्तो हुन्छ भन्दाखेरि यसमा यो बुझ्नुपर्ने कुरा भिएसटी प्लस हो, प्लस गेत अनि अयो राखे पनि हुन्छ, सुम्दा राखे पनि हुन्छ। नेछु भन्ने अर्थ लाग्छ, भविष्यको कुरा हो, नेछु हुन्छ है। भिएसटी प्लस गेसाई अथवा गेसुम्दा हुन्छ। अब गेतको प्रयोग थोङसाए भनेको छ है एक्सन भर्बमा, र पुच्छ मालानुन सारामै उइजी भनेको छ है। कुरा गर्ने मानिसको उइजी भनेको इन्टेन्सनमा देखा पर्छ। छुवानुन अनि इर इन्चिङ थेन्दा भनेको छ, पहिलो फर्स्ट म्यान मात्रै हुन्छ, फर्स्ट पर्सन भनेको छ, अरूको लागि हुँदैन, फर्स्ट पर्सनको लागि मात्रै हुन्छ। नेछु हुन्छ, जानेछु, खानेछु, जो बोल्छ नि त्यसैको लागि मात्रै भनेको छ, दोस्रो पक्षको लागि। हेर्नुहोस् त, ठाउँ वेसाए इल्चिक ओगेसुम्दा अथवा नेक्स्ट टाइमदेखि कम्पनीमा आउनेछु, चाँडो कि अलिक चाँडो, इल्चिक भन्नाले चाँडो। साङजारुल खुगी फ्याल्लो बाकसलाई साइज अनुसार फुल्यो आगेसुम्दा छुट्याउनेछु। र यसमा फेरि फाके खाजेरुल साहा नुवाचियो अथवा बाहिर मेटेरियल्स कच्चा पदार्थ अब साआ नुवाचियो भनेको छ, चाङ लगाइ राख्नुभयो होइन र। औए फिगा उन्दागोयो अथवा दिउँसोमा पानी आउने भनेर भन्छ। फारो नागासा लगत्तै निस्किएर थपकेरुल थप नोकेसुन्दा अथवा लगत्तै निस्केर ढक्कनले अथवा तिरपालले ढाकी राख्नेछु, यो भयो। र खोङसन हागो अनि वानको खागे माल हाल्ते साइङन्दा भन्ने छ। अब यो कस्तो रहेछ भन्दाखेरि एकदम पोलाइटमा जुन जो बोल्छ उसले चाहिँ पोलाइट एकदम नरम तरिकाबाट र इन्डाइरेक्ट रूपमा चाहिँ प्रयोग गर्दाखेरि गरिन्छ भनेको छ। जस्तो छौम खेबेसुन्दा पहिलोपटक भेट भयो, आगुङसे चोम थोवा चुस्के सुन्निका अथवा आगुङसे कृपया सहयोग गरिदिनु हुनेछ। यसरी पोलाइट भाषामा प्रयोग गर्दा पनि यो भिएसटी प्लस गेसय अथवा गेसुन्दाको प्रयोग गरिन्छ। सामान्यतया यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि फर्स्ट म्यानमै प्रयोग गरिन्छ। हेर्नुहोस् त, म एउटा सिकाएँ। प्लस भर्ब कन्स हेर्नु पर्दैन, गेसय अथवा गेस भविष्यको कुरा हो, नेछु नेछु हुन्छ है। भिएसटी प्लस गेसय अथवा गेसुन्दा नेछु हुन्छ। अब अलिकति पोलाइट भाषामा प्रयोग गर्दाखेरि भनेको छ। कोहीमा यो कस्तो हुन्छ भन्दाखेरि एक्सन भर्बमा मात्रै भनेको छ है। एक्सन भर्बको भिएसटी हो भने फेरि याद गर्नु होला, एक्सन भर्बको भिएसटीमा भिएसटी प्लस गेसय अथवा गेसुन्दा पहिलो जो बोल्छ नि बोल्ने मानिसको लागि मात्रै यो प्रयोग गरिन्छ भने जस्तो कोही गरौँ, भर्ब कन्स हेर्नु पर्ने। मान्ना दा भयो, मान्ना दामा मान्ना भयो। अब मान्ना मान्ना गेसयो, मान्ना गेसुन्दा। यसको अर्थ के भयो त? भेट्ने छु, भेट्ने छु, भेट्ने छु। त्यसै गरेर भर्ब कन्स हेर्नु पर्दैन है।
फाल्दा फाल्दा फाल्दामा फाल भयो, के राख्ने त? फाल्गेस अथवा फाल्गेस सुन्दा, फाल्गेस यो अथवा फाल्गेस सुन्दा, फाल्गेस अथवा फाल्केस सुन्दा बेच्नेछु। यसरी बनाउने भिएसटी प्लस गेसय अथवा गेसुन्दा नेछु। यो चाहिँ सेकेन्ड म्यानको लागि भन्दैन, जो बोल्छ बोल्ने मानिसको लागि प्रयोग गरिएको हुन्छ। हेर्नुहोस् त, मान्नादाबाट मान्ना भयो, मान्ना गेसयो, मान्ना गेसुन्दा। त्यसै गरेर फाल्दामा भवेल एन्डिङ कन्टिन्यू हेर्नु पर्दैन, फाल्दामा फाल्गेसयो, फाल्गेसुन्दा अथवा बेच्नेछु, भेट्नेछु, यसरी बनाउने हो। बुझ्नु है। ल अब बुकमा जाउँ, यहाँ बनाउन हामीले। खुरीमुल फोगो चित्र हेरेर फोगिवा खाची उदाहरणमा जस्तै थेवारको सम्भाललाई वानसँग हाँसियो कुरा गर्नुहोस्। अब यहाँ हेर्नुहोस्, फोगीमा सुराल साङफुङ भनेको प्रस्थान गर्ने अथवा पठाउने सामान, मोदु खम्सु हेर्सायो सबै चेक जाँच गर्नुभयो भन्नुभन्दा ने क्रम त्यसो भए ट्रके मुलगनुल सिक्के सुन्दा, त्यसो भए ट्रकमा सामान लोड गर्नेछु। अब गामा छाक्कप्ते भनेको छ, यो काम गर्ने टेबल, छाक्कप्ते भनेको काम गर्ने टेबल। टेबल सो मैले चिजबुन हाने भने फोहोर रहेछ नि, चिजबुन आधा भनेको फोहोर हुनु, लथालिङ्गै हुनु। अब काम गर्ने टेबल अलि फोहोर रहेछ नि भनेर यसले सोध्यो। अनि नाले भन्यो छेका खुम्बाङ भनेको भर्खरै भर्खरै भर्खरै। अब यसले के अरे हो थाहा छ? थाक्के सुन्दा, थाक्तावत थाक्के सुन्दा, पुस्नेछु पुस्नेछु पुस्नेछु। अब यहाँ हेर्नुहोस् दुईमा छाकबे फिरवान छाजेगा अथवा काममा आवश्यक पर्ने छाजे भन्ने मेटेरियल्स कच्चा पदार्थ थोचा गेस आइपुग्यो। अब नाले सिकोन दुल हागो भनेको छ अथवा कामदारहरूसँग गएर छाजेरुल मेटेरियल्सलाई डट डट के गर्ने अहिले यस्तो देखाएको छ नि त। नेरिता सित्ता अथवा सक्चे आधा भनेको चाहिँ लोड गर्नुहुन्छ ल, नेरिदा भनेको चाहिँ अनलोड गर्नुहुन्छ। अब नेरिदाबाट नेरी गेसुन्दा, नेरी गेसुन्दा अनलोड गर्नेछु, अनलोड गर्नेछु। तिनमा जानुहोस्। फालते सानोन भनेको प्यालेटमा चाङ लगाइराखेको मूलगन सामानलाई उम्गिया दियो, सार्नु पर्नेछ। यसले भन्यो छेगा छिके सारो, छिके सारो यो के हो त? यो उनबान आगे सुन्दा अथवा नारुके सुन्दा भनेर पनि हुन्छ, उनबान आगे सुन्दा अथवा नारुके सुन्दा। अयो भनेर पनि हुन्छ, नारुके सुन्दा अथवा उनबान आगे सयो। 4 नम्बरमा मूलगनुन सामानलाई फाङसङजी रो बुत्त भनेको छ। फाङसङजी भनेको चाहिँ ऱ्यापिङ पेपर भइहाल्यो। ऱ्यापिङ पेपरले थाहा सबै फोजाङ यसलाई प्याकिङ गरिसकेँ, प्याकिङ गरेँ भनेर भनेपछि क्रम त्यसो भए सेगा मैले साङ्जाए। अब यो के गरे हो? बाकसमा के गर्ने हो त? अब न भयो नगेस सुन्दा भन्ने हुन्छ, नकेस सुन्दा अथवा अर्कै हुन्छ थाम्दा भनेको पनि भर्नुहुन्छ है, थाम्दा थाम्के सुन्दा। त्योभन्दा नथा र थाम्दा भनेको भर्नुहुन्छ, बुझ्नु होला। यसरी यो चाहिँ अब पुसेको भयो, यो चाहिँ अनलोड गरेको भयो, यो अब एक ठाउँबाट अर्को ठाउँमा सारेको उन्मान भयो।
त्यसपछि 4 नम्बरमा यो चाहिँ बाकसमा भरेको भयो है, पर्दैन है यो। थेवा इमा जाउँ, थेवा इमा जानुहोस् त, सबैजना जानु है, हेर्नुहोस् नि, यता ध्यान पनि दिनुपर्छ, निधार बसेर हुँदैन। राम्रोसँग पढिरहेको छु, हजुरहरू पनि ध्यान दिएर हेर्नुहोस्। यो थेवा इमा हेर्नुहोस्। अनुल भनेको आज यो खल्लिजा भनेको रेखदेख गर्ने मान्छे हुन्छ, म्यानेजर पनि भन्छ, रेखदेख गर्ने मान्छे, रेखदेख गर्ने मानिस। अनुल नापुम हाल साङफुम भन्ने छ, आज डेलिभरी गर्ने सामान, आज डेलिभरी गर्ने सामान चाहिँ मोदु सबै सुमिथेची भनेको छ, तयारी भयो होइन र, आज डेलिभरी गर्ने सामान चाहिँ सबै तयारी भयो होइन र भन्दा ने इच्चुके इन्नुन भनेको यतातिर भएका मुलगनदुरी अथवा मानिसहरू सरी सामानहरू अनुल आज छुराल साङफुम इम्दा भनेको चाहिँ आज निस्कने अथवा यहाँबाट पठाउने सामान हो, पठाउने सामान हो। हानबन फोप्सिदा भनेको एकपटक हेरौँ, हानबन भनेको एकपटक र फोप्सिदा भनेको चाहिँ हेरौँ, एकपटक हेरौँ। सुर्याङ त सुर्याङ भनेको बुझ्नुहुन्छ, सुर्याङ भनेको क्वान्टिटी परिमाण, परिमाण, परिमाण पनि माक्को भनेको मिलेको छ र साङजाए बाकसमा लाबेल भन्छ, यसलाई लाबेल नै भन्छ, लाबेल त पाजिम अप्सी भनेको छ, नछुटाइकन पुच्छ नुहान्ने हो भनेको छ, त्यसलाई टाँसी राख्नुभएको रहेछ नि। सुको यस गुड जब भनेको छ, गुड जब राम्रो गर्नुभयो भनेको। अनि आनिमनिदा यहाँ thank you भनेको छ, अब ठिकै छ, राम्रो हो। क्रम त्यसो भए छुरा सिगाने अथवा यहाँबाट सामान पठाउने समयमा अनि माछस मिलाएर भनेको मिलाएर मिलाएर माछस मिलाएर साङजाए बाकसमा छाए बाकसलाई छाए गाडीमा सिरा नोके सुन्दा भने चाहिँ लोड गरिराख्नेछु, लोड गरिराख्नेछु, लोड गरिराख्नेछु। अब छुरार्याङ भनेको चाहिँ अब पठाउने सामानको परिमाण मानुनिका धेरै भएकोले चिकित्साद्वारा फोकलिफ्टद्वारा उम्गिनुन गे चुगे सय अथवा सार्ने कुरा राम्रो हुन्छ। किन भन्दा एकैचोटि अब धेरै सामान छ पठाउने भनेदेखि मान्छेले सार्नु त गाह्रो हुन्छ। त्यही भएर चिकित्साले चाहिँ अब सामान पठाउने धेरै छ, निस्कने सामान धेरै छ, त्यो भएपछि यसलाई चिकित्साद्वारा म सार्नेछु, सार्दाखेरि राम्रो हुनेछ। कुरी छाए साङजारुल गाडीमा बाकसलाई सिरुल्ते अथवा लोड गर्दाखेरि नमु नोक्के भनेको धेरै उचाइ हुने गरी, अग्लो हुने गरी, साची मासे भनेको चाङ लगाउनु नलगाउनुहोस् अथवा साथा भनेको चाहिँ चाङ लगाउनु थुपार्नुहुन्छ, साथाबाट जी मास्यो गराएको, नेगेटिभ गराएको, साजी मास्यो भनेको चाङ नलगाउनुहोस् अथवा नथुपार्नुहोस्। वन अनि उन्सुङ हाल्दै भनेको चाहिँ पठाउँदाखेरि डेलिभरी गर्दाखेरि, अनि उयम हाल्छु अथवा खतरा हुन सक्छ, अथवा खतरा हुन सक्छ। उयम हाल्दा भनेको चाहिँ खतरा हुनु, उयम हाल्छु भनेको खतरा हुन सक्छ। यहाँ हेर्नुहोस्, माधु सिनुन अत्तन मुल्गनुल छुम्बी अथवा माधुले कस्तो सामान तयारी गर्यो भने, माधुले कस्तो सामान तयारी गर्यो भन्नुहोस् त। यो नापुमाल साङफुम भनेको अथवा डेलिभरी गर्ने सामान, डेलिभरी गर्ने सामान चाहिँ तयारी गरौँ, डेलिभरी गर्ने सामान नापुमाल साङफुम। त्यसै गरेर छाए साङजारुल सिरुल्ते अथवा गाडीमा बाकस लोड गर्दाखेरि माधु सिनुन, माधु चाहिँ अत्तन गसुल भनेको कस्तो कुरालाई छुइयादियो सावधानी हुनुपर्दछ। अब गाडीमा बाकसलाई लोड गर्दाखेरि मधुले चाहिँ कस्तो कुरालाई सावधानी हुनुपर्छ भनेपछि छाए साङजारुल सिरुल्ते नमु नोके सामेन हान्दै हो अथवा गाडीमा बाकस लोड गर्दाखेरि धेरै उचाइ हुने गरी लोड गरेमा हुँदैन, छुई भने यही त हो नि, सावधानी हुनुपर्ने। किन भन्दा धेरै अग्लो भएर सामान सार्दाखेरि धेरै अग्लो राखियो भने लड्न सक्छ। त्यही भएर छाए साङजारुल सिरुल्ते नमु नुक्के सामेन हान्दै हो। यो पर्दैन है।
पास my regards भनेको छ। आन्बु छने चुसे भनेको छ। अब यो पर्दैन, अब मुनुवा छङ्बो जाउँ। यो खास त अब मुनुवा त होइन, छङ्बो हो, तैपनि अब यहाँ चाहिँ मुनुवा छङ्बो भनेर राखेको छ, त्यही नै बुझ्नु पऱ्यो। यस्ता हो। अब कोरियाको व्यापारको विशेषता भनेको छ है, हेर्नुहोस्, यो पढौँ, माथि जान्छु म। अब हानगुगै भनेको कोरियाको, मुयक भनेको व्यापार र तुक्सङ भनेको विशेषता। कोरियाको व्यापारको विशेषता, कोरियाको व्यापारको विशेषता। कोरियामा व्यापार चाहिँ हुन्छ, कस्तो कस्तो व्यापार हुँदैछ, के गर्दैछ भन्ने चाहिँ यसमा सिकाएको छ। खास चाहिँ कोरिया भनेको खास चाहिँ व्यापारमा आश्रित हो नि त। हामी कृषिमा आश्रित भने जस्तै कोरिया भनेको व्यापारमा आश्रित हो। सामान बनाउँछ, आफूले बनाएको सामान चाहिँ अर्कोलाई बेच्छ र डलर कमाउँछ, त्यही नै हो। कोरियाको व्यापारको विशेषता एकदमै राम्रो। अथवा कोरिया चाहिँ हाम्रो जस्तो कृषि प्रधान देश, हाम्रोमा चाहिँ निर्यातभन्दा आयात धेरै छ, त्यही भएर हामी चाहिँ व्यापार घाटामा छौँ। कोरिया भनेको निर्यात अत्यधिक गर्छ, धेरै पैसा कमाउँछ, आयात भनेको एकदम कम छ। त्यसो हुँदा कोरिया व्यापार घाटा लगभग छैन, फाइदामै छ। र हामी चाहिँ व्यापार घाटामा सधैँ चाहिँ पछाडि छौँ। किन भन्दाखेरि हामीले चाहिँ महँगा महँगा सामानहरू आयात गर्छौँ, निर्यात गर्ने भनेको त्यस्तो महँगो सामानहरू छैन, धेरै पनि छैन। त्यो कारणले गर्दाखेरि व्यापार घाटा भन्छ यसलाई। तर कोरिया भनेको चाहिँ व्यापारमा आश्रित देश हो, बुझ्नु होला। म सबै बताएँ। अब कोरियाको व्यापारको विशेषता है, याद गर्नु होला। हानगुन भनेको कोरियामा चाहिँ, कोरिया चाहिँ मुयक भनेको व्यापारमा, अनि विजन भनेको चाहिँ आश्रित भन्छ, आश्रित अथवा निर्भर भन्ने पनि हुन्छ, निर्भर, निर्भर है। कोरिया चाहिँ व्यापारमा निर्भर। नोपुन कुक्कारागो भन्ने छ, अथवा उच्च राष्ट्र भनेर हालसुसिम्दा भन्न सकिन्छ। कोरिया चाहिँ व्यापारमा आश्रित उच्च भएको देश भनेर भन्न सकिन्छ। अनि छनेन छावन भनेको चाहिँ प्राकृतिक स्रोत भनेको, प्राकृतिक स्रोत, प्राकृतिक स्रोत, प्राकृतिक स्रोत। अनि फुजोक आएको, फुजोक भनेको चाहिँ अभाव, अपुग। फुजोक हादा मोजारादा भनेको अभाव हुनु, अपुग हुनुहुन्छ। फुजोक अभाव, अभाव अथवा अपुग, अपुग भएर नेसु सिजाङ भनेको छ। नेसु सिजाङ भनेको आन्तरिक बजार, आन्तरिक बजार, आन्तरिक बजार। छागुन फेनिगी तेमुनी भनेको छ, सानो भएकोले। अब आन्तरिक बजार पनि सानो, किनभने कोरिया सानै देश छ, त्यही पनि अब भित्रको बजार पनि एकदम सानो भएकोले गर्दाखेरि हानगुक कोरियाको छङ्बु भनेको छ, छङ्बु भनेको सरकार, सरकार चाहिँ सिसोक्रो भनेको छ, लगातार, लगातार गराउनुको निम्ति सुछुल भनेको निर्यात, निर्यात छुदो दि छङछेकुल फेवा सम्दा भनेको, छङछेक भनेको चाहिँ अब नीति, सरकारी नीतिलाई नीति भन्छ, छङछेक भनेको नीति, नीति फेवा सम्दा भन्ने छ। अब फेवा भन्ने चाहिँ फेवादा भनेको फिजाउनुहुन्छ, फेवाबाट है, फेवा, अब फेवा सम्दा फिजाइ आयो, फिजाइ आयो। इवा खातुन यो जस्तै यो सँगसँगै छङछेके तारा नीति अनुसार, नीति तारा अनुसार हानकुन कोरियाको कुक्चे मोयाक अन्तर्राष्ट्रिय व्यापार, अन्तर्राष्ट्रिय कुक्चे भनेको चाहिँ अन्तर्राष्ट्रिय, मोयाक भनेको व्यापार, इन्टरनेसनल भन्छ नि, अन्तर्राष्ट्रिय व्यापारलाई थुङ्गाए मार्फत सङजाङ हागी भने, सङजाङ भनेको विकसित, विकसित अनि सिजाका विकसित गर्नको लागि सिजाक हादा भने सिजाक आया सुरु गरी इछन सिप्न्यन्दे अथवा 2010मा मुयक खिम्यो व्यापारको दायरा, दायरा अथवा परिधि भन्छ, खिम्यो भनेको दायरा चाहिँ इल्जो दाल्ला भन्ने छ। इल्जो दाल्ला भन्ने चाहिँ यहाँ इल्जो दाल्ला भनेको यहाँ लेखाएको छ 1 ट्रिलियन डलर्स हुन्छ, 1 अर्ब भन्छ, 1 अर्ब डलर, 1 अर्ब डलर। अनि थोल्फा हाइसुन्दा पार गर्यो भनेको, पार गर्यो, 1 अर्ब डलरभन्दा माथि पार गर्यो, क्रस गर्यो। यो थोल्फा भनेको चाहिँ कस्तो हुन्छ, विपरीत, हामीले सोचेको एउटा हुन्छ अर्को भइदिन्छ, फरक भइदिन्छ। पार गर्नु भनेको त्यो थोल्फा भनेको चाहिँ त्यो हुन्छ है, त्यो बुझ्नु होला। विपरीत स्थितिलाई पार गर्नु भन्दा पनि हुन्छ, पार गर्यो। ल हेर्नुहोस्, फेरि म बताएँ है, बिस्तारै बताउँछु, याद गर्नु होला। अब कोरियामा चाहिँ व्यापारमा निर्मित उच्च भएको एउटा देश भनेर भन्न सकिन्छ। अनि छनेन छावन भनेको प्राकृतिक स्रोतलाई फुजोकाको अभाव भएर पनि नेसु सिजाङ्गी आन्तरिक बजारको छाकुन भनेको सानो, छाक्ता भनेको चाहिँ सानो हुन्छ, सानो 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 फ्यान इगिते भने फ्यान इदा भनेको नयुन हुन्छ, फ्यान इदाबाट फ्यान इदालाई फ्यान इ अनि गीते मुनि राखिदिएको हो। अब सानो जस्तो भएकोले कोरियाको सरकारले चाहिँ चिसोको कन्टिन्यू रूपमा लगातार रूपमा सुसुल जुदो भनेको निर्यात, सुसुल भनेको निर्यात पनि दिए पनि संसेकुल फेवासन्द भन्छ नीतिलाई एकदम खुला गरिदियो, खुला गरेर आयो। अनि युवा खातन यो सँगसँगै संसेके तारा भनेको छ नीति अनुसार हानकुकुन कोरिया चाहिँ कुक्चे मुयक भनेको चाहिँ अन्तर्राष्ट्रिय व्यापारलाई थुङ्गाए मार्फत सङजाङ हागी अथवा सङजाङ भनेको चाहिँ विकसित र सिजागा विकसितलाई सुरु गरी इचन सिप्ने सन् 2010मा चाहिँ मुयक क्युमो अथवा व्यापारको दायरा इल्जो दाल्ल अथवा 1 अर्ब डलरलाई थोल्फा आयसुन्दा भन्ने चाहिँ पार गर्यो, 1 अर्ब डलरलाई व्यापारमा चाहिँ पार गर्यो। अब हानकुगुन कोरियाको मुयकुन व्यापार चाहिँ फुजोगान, फुजोक भनेको अभाव, अपुग, छनेन छाउन प्राकृतिक स्रोत चाहिँ सुई भाग हो। अब जुन चाहिँ कुरा पुगेको छैन त्यो कुरालाई आयात गर्ने र अनि इरुल यसलाई याक्सिन जगिन भनेको छ, नवीनतम अथवा आधुनिक नवीनतम खिसुल्लो अथवा सिपद्वारा खागौँ आय प्रशोधन गरी मलेसियाबाट काठका ठुला ठुला रुखहरू ल्याइन्छ, कोरियामा त ठुला रुख हुँदैनन्, मलेसिया ठुल्ठुला रुख लिएर जान्छ, ठुल्ठुला रुख लिएर गएर अनि त्यसपछि त्यसलाई चाहिँ त्यसबाट चाहिँ त्यसलाई फर्ने पुरा फिनिसिङ गराएर नयाँ डिजाइन बनाएर अनि त्यही मलेसियालाई त्यसपछि त्यही के अरे थाइल्यान्डलाई त्यसपछि इन्डोनेसियालाई नयाँ बनाएर त्यो नयाँ फर्निचर चाहिँ बनाएर अनि त्यसपछि त्यसरी डलरमा बेच्छ। त्यस्तो भने कच्चा पदार्थहरू ल्याउँछ, आफ्नो देशमा नभएको कच्चा पदार्थ आयात गर्छ, आयात गरेर नवीनतम सिप प्रयोग गरेर आफ्नो टेक्निकल आफ्नो चाहिँ सिप प्रयोग गरेर अनि त्यसपछि त्यो देशलाई चाहिँ फेरि बेच्छ, सुसुल गर्छ। अनि प्रशोधन भनेकै खागुङ आयो भने प्रशोधन गरी अनि खोबु गागाछी भनेको चाहिँ उच्च मूल्यमा, धेरै मूल्यमा अनि चेपुङ सामानलाई मान्द्र बनाई सुचुल हार्नु थुक्सङ भनेको छ अथवा निर्यात गर्ने विशेषतालाई खोइनिम्दा देखिन्छ भनेर भन्नु। हेर्नुहोस् कस्तो गर्छ यसले। अब आफ्नो देशमा नभएको कच्चा पदार्थ आयात गर्छ, आफ्नो सिप लगाउँछ, नयाँ बनाएर नयाँ भेराइटीको अथवा नयाँ डिजाइनको बनाएर फेरि उच्च मूल्य वृद्धि दरमा चाहिँ बेचिदिन्छ। त्यही उच्च मूल्य है यो खोबुगागाची भनेको छ। अनि सुयो मुख्य सुई फुम्मोकुन भनेको छ अथवा मुख्य आयात गर्ने सामान चाहिँ वन्यु भनेको चाहिँ, वन्यु भनेको कच्चा तेल, कच्चा तेल। अनि छनेन गासु भने प्राकृतिक ग्यास, प्राकृतिक ग्यास है, प्राकृतिक ग्यास, प्राकृतिक ग्यास है। वन्यु भनेको छ यो कच्चा तेल, प्राकृतिक ग्यास। अनि छल्काङ वन्जाजे भनेको चाहिँ, छल्काङ वन्जाजे भनेको चाहिँ यो चाहिँ स्टिलको कच्चा पदार्थ, स्टिलको कच्चा पदार्थ। मैले नै जाने कोरियामा, म चाहिँ कोरियामा छिर्दाखेरि त्यो बेलामा काँचो फलामहरू कि जस्तो खनिज खनेर जमिन मुनिमा पाइन्छ खनिज पदार्थ त फलामहरूलाई सबै माटो सहितको पानी जहाजमा हालेर कोरियामा गएर अनि त्यसपछि प्रशोधन गरेर त्यसपछि सामानहरू चाहिँ फलामका बन्ने सामानहरू बनाएर अनि इन्डियालाई पनि बेच्थ्यो पहिले जमाना पनि। भनेपछि अहिले झन् कति विकास गरेको छ कोरियाले। भनेपछि अब स्टिलका कच्चा पदार्थ अनि कच्चा तेल, प्राकृतिक ग्यास कोरियामा छैन नि त, यो कारणले गर्दा। अनि सानप खिगे भन्ने छ, हेर्नुहोस्, औद्योगिक मेसिन मित र छाङबी भनेको उपकरण अनि नोङसानमुल, हेर्नुहोस् है, नोङसानमुल कृषिजन्य पदार्थ र अनि सिक्नियोफोम भन्ने छ खाद्य पदार्थ, थुङइगो भन्ने इत्यादि हुन्छ। त्यसले के गर्दैछ भन्दाखेरि अब स्विप भनेको आयात गर्ने सामान है, आयात गर्ने सामानमा चाहिँ कच्चा तेल, प्राकृतिक ग्यास अनि यो चाहिँ स्टिलको कच्चा पदार्थ अनि उद्योगका मेसिनहरू भन्नाले उद्योगका औद्योगिक मेसिन र उपकरण अनि नोङसानमूल कृषिजन्य पदार्थ अनि र अनि सिक्नेफुम भनेको छ कच्चा भन्नाले खाद्य पदार्थ, तुङ्गीगो इत्यादि र छुयो सुचुल फुमोकुन भनेको छ अथवा मुख्य निर्यातको सामान चाहिँ आयात त यो भयो, निर्यात भनेको अब भित्र पनि चाहिँ यिनीहरू भयो, फेरि पठाउने बाहिर पठाउने के रहेछ फान्दोछे भनेको चाहिँ, फान्दोछे भने आइटीका पाटपूर्जा हो, आइटीका पाटपूर्जा है, IT. अनि स्मार्टफोन, अब गोजी तपाईँको पनि होला, अहिले मोबाइलबाटै हेर्नुभयो होला, सायद कोरियनी मोबाइल हुनसक्छ सामसङ है, त्यो भयो स्मार्टफोन। अनि छादौँ गाडी बाटामा कुडेको त हेर्नुभयो होला नि त, आफू कहिले काहीँ चढिया पनि होला, गाडीका आइटम भेहिकल्सहरू, छोसन पानी जहाज यहाँ छ नि त, पानी जहाज, छोसन पानी जहाज है, पानी जहाज। अनि सक्यु वाक भनेको छ। अब सक्यु भने चाहिँ अब यो चाहिँ पेट्रोलियम पदार्थ हुन्छ, पेट्रोलियम पदार्थ। वाक चेपुम भनेको छ पेट्रोलियम हो, अनि सक्यु भने पेट्रोलियम हुन्छ, वाक भनेको छ पेट्रोलियम रासायनिक सामान, रासायनिक पदार्थ, पेट्रोलियम रासायनिक पदार्थ। त्यसपछि बेथरी भनेको छ ब्याट्री, ब्याट्री, ब्याट्री यसले निर्यात गर्ने दुङ इम्निदा इत्यादि हो। हानकुकुन वा कोरियासँग मुयक व्यापारको खरे भनेको छ, खरे भनेको अहिले अगाडि नै पढिएको छ कारोबार वा लेनदेन, कोरियाको कारोबार वा लेनदेन। खाजाङ मानी हानुन सबभन्दा धेरै गर्ने खुक्कानुन राष्ट्र चाहिँ छुङुक इमिया भनेको छ, चाइना हुँदै चाइना सबभन्दा बढी चाहिँ कोरियाको व्यापार हुने भनेको चाइनासँग रहेछ। त्यसपछि मेगुक अमेरिका, इल्बन जापान, भियतनाम भियतनाम दुङ इत्यादि। खुथुए इक्को सुन्दा त्यो पछि इत्ता भन्ने चाहिँ जोड्नुहुन्छ है, इत्ता, इत्ता भन्ने जोड्नुहुन्छ, डबल स है, ए डबल समा चाहिँ हुनुहुन्छ, यो सिङ्गल छ, इत्ता भनेको जोड्नु, जोड्नु। अब सबभन्दा बढी चाहिँ कोरियाको व्यापार भनेको चाहिँ चाइनासँग हुँदैछ। हेर्नुहोस् है, यहाँ चाइना नै भइहाल्यो, चाइना त सबै चाइना आज छा भाली छा होइन गर्दै भइहाल्यो, चाइना भयो। त्यसपछि अमेरिका, इल्बन जापान, भियतनाम दुङ इत्यादि। खुतुए इक्वेसन भनेको त्योभन्दा पछाडि जोडिएको छ। त्यसपछि आउँ हामी अब लास्टमा पानी बिल पिउँदै गरौँ, हजुर पनि पिउँदै गर्नुहोस् कफी चिया के छ पढिरहनु भएको नि, चिया खाँदै पढ्दै। मुयक व्यापारमा निर्भर पनि नोक्फुन हान्कुकुन भनेको छ, व्यापारमा निर्भर उच्च कोरिया चाहिँ हाइङान विभिन्न खाले खुक्कावा भनेको राष्ट्रसँग अनि छायु मुयक हेप्जाङ भनेको छ, एफटिए भनेको छ। यो स्वतन्त्र व्यापार हो, स्वतन्त्र व्यापार, स्वतन्त्र व्यापार भन्दा हुन्छ। स्वतन्त्र व्यापारलाई छेकेल आयो, छेकेल भनेको सम्झौता पनि हुन्छ, निष्कर्ष पनि हुन्छ, है दुईवटा अर्थ लाग्छ। अब यहाँ चाहिँ सम्झौता गरी भन्दा राम्रो होला, सम्झौता गरी, सम्झौता गरी। अनि मुयक व्यापारको छाङफेक भनेको चाहिँ बाधा अडचन, बाधा अडचनलाई छुरीको घटाएर, किनभने अब सबै देशसँग धेरै राष्ट्रहरूसँग स्वतन्त्र व्यापार गरियो भनेदेखि, त्यसमा सम्झौता गरियो भनेदेखि त व्यापार गर्न अब सामान ल्याउनु पनि पाइयो, सामान पठाउनु पनि पाइयो नि, त्यही भएर स्वतन्त्र व्यापार भनेको है एफटिए भनेको छ नि त। यहाँ हेर्नु त, फ्री ट्रेड एग्रिमेन्ट्स भनेको छ कि स्वतन्त्र व्यापार सम्झौता भनेको यसको अर्थ।
स्वतन्त्र व्यापार सम्झौता, स्वतन्त्र व्यापार सम्झौतालाई निष्कर्षमा गरी। अब निष्कर्ष पनि हुन्छ छेगेल भनेको है, र अनेको चाहिँ सम्झौता पनि हुन्छ। तर यो निष्कर्ष भन्दा पनि भाषा मिल्छ, किन भन्दा सम्झौता अहिले भाषा नमिल्ला नि त। स्वतन्त्र व्यापार सम्झौतामा निष्कर्ष गरी कोरिया भन्नाले व्यापारको जुन बाधा अडचन घटाएर ग्लोबल सिजाङ्गी भनेको संसारभरिको बजारमा ग्लोबल सिजाङमा को अनि ख्याङजेङन्याक भन्ने छ है, ख्याङजेङन्याक भनेको प्रतिस्पर्धालाई खाङमा आएको भनेको छ है, बलियो मजबुत बनाइरहेको छ, मजबुत बनाइरहेको छ। खाङमा आएको क्षमता भनेको मजबुत बनाइरहेको छ। अनि आउल्य भन्ने छ है, त्यसै गरी अर्कोतर्फ भनिन्छ, अर्को कुरा अर्कोतर्फ अर्कोतिर। अनि थुकजङ सानबे भनेको छ विशेष उद्योगमा त्यहाँ बारेमा हुइजोन दोरुल भनेको छ। हुइजोन भनेको त्यसले के पनि है, हुइजोन भनेको के रहेछ त? निर्भर। अब त्यसै गरी अब अर्कोतिर चाहिँ विशेष उद्योगहरूमा को बारेमा निर्भरलाई घटाई नाचुता भनेको चाहिँ घटाउनु, घटाई। सेरोन भनेको नयाँ, सिचाङ्ग्रो भनेको बजारतिर, नयाँ बजारतिर। अनि सिन्चुल आगोजा भने चाहिँ सिन्चुल आधा भनेको प्रवेश गर्नु, प्रवेश गरी सुछुल था फेनुवा भनेको छ। अब सुछुल भनेको निर्यात भयो, था भनेको सबै, फेनुवा भनेको परिवर्तन, परिवर्तनको निम्ति चिसोको लगातार अनि नोर्याक आगो क्षमता भने कोसिस गरिरहेको छ। नोर्याक भनेको त कोसिस है, कोसिस गरिरहेको छ, बुझ्नुभयो नि। अब यसले नयाँ नयाँ मार्केटहरू खोजिरहेको छ र नयाँ नयाँ देशहरूसँग सम्झौता गर्दै यो चाहिँ व्यापार गरिरहेको छ। फेरि म बताएँ है, एकचोटि हेर्नुहोस्, फेरि राम्रोसँग ध्यान दिनुहोस्, बुझ्नुपर्छ यतिको। त्यो बुझ्नुभयो भने तपाईँहरूलाई यो इपिएस टपिकको 5औं नम्बर क्वेसन गर्नलाई सजिलो हुन्छ। हेर्नुहोस्, अब व्यापारमा निर्भर उच्च कोरिया चाहिँ थाइल्यान्ड खुक्का वा विभिन्न विभिन्न देशहरूसँग छायो मुयक हेप्चाङ भन्ने छ अथवा स्वतन्त्र व्यापार सम्झौतामा लाई छेकेलाय निष्कर्ष निकाली मुयको व्यापारको छाङब्याकुल बाधा अडचनलाई अनि छुरीको घटाएर ग्लोबल सिजाङ्गी अथवा ग्लोबल बजारमा संसारको बजारहरूमा बजारको अनि खेङजेङन्याक भन्ने चाहिँ अब खेङजेङन्याक भनेको चाहिँ अब यो चाहिँ प्रतिस्पर्धालाई खाङमा आएको क्षमता बलियो मजबुत बनाइरहेको छ। अनि आउला त्यसै गरी अर्कोतिर थुकचङ सानाबे विशेष उद्योगहरूमा को बारेमा ध्यान बारेमा वेजोन दोरुल अथवा निर्भरलाई नाचुको घटाई अनि सेरोन सिजाङ्रो भनेको नयाँ बजारतिर छिन्चुल आगोजा भनेको छ अथवा छिन्चुल आधा भनेको चाहिँ प्रवेश गर्नु, प्रवेश गरेर अनि यो छिन्चुल आगोजा भनेको छ नि त, यो आगोजा भनेको त भिएसटी प्लस गोजा भन्ने हुन्छ, त्यसबाट बनाएको अब प्रवेश गर्न चाहने भन्ने अर्थ लाग्छ यसको अर्थ है। अनि सुछुल था फेनुवा भन्ने छ, निर्यातको फेनुवा परिवर्तनलाई सबै परिवर्तनको निम्ति चिसोको लगातार नोर्याक आएको क्षमता कोसिस गरिरहेको छ। अब टपिक नियम है, अब इल्कीतिर लागौँ, बुझ्नुहुन्छ होला नि यतिको त। अब थामलिङवा खनिन क्रिमल खोरिसिप्सी भनेर चित्र हेर्ने, यो त बुझिन्छ होला। चिकित्सा इमिदा, चिकित्सा कुन हो भनेर चिकित्सा हेर्नुहोस् त कुन होला, चिकित्सा चिन्नुहुन्छ, चिकित्सा चिनिन्छ, फोकली भयो, 4 नम्बर भयो। यसमा बुझ्नु पऱ्यो 2 नम्बरमा व्याकरण है। मिचुल चिन पुबुन भनेको छ, दिएको मध्ये अन्डरलाइन गरेको भागलाई मिल्ने वाक्यलाई खुरसिप्स्यो छान्नुहोस् भने है। अब हेर्नुहोस् यहाँ, नेङजाङ छाङ्गोइ अन्धोलो थपयो, यहाँदेखि हेर्नु पऱ्यो। जहिले याद गर्नुपर्ने के हुन्छ भन्दाखेरि थप्ताबाट थपयो, फुछिँदाबाट फुछ्यायो, फाक्ताबाट फाकायो र छोरी भादाबाट छोरी भयो, सबै व्याकरण मिल्ने छ नि त।
त्यो व्याकरण मिल्ने भयो भने अगाडिको सहित हेर्नुपर्छ, यो सहित हेर्नुपर्छ। यति हेर्नु सकिन्छ, धेरै अगाडि जानु पर्दैन, त्यति जाने हुन्छ। यदि सबै व्याकरणहरू मिल्ने छन् भनेदेखि फाक्ताबाट फाक आयो त मिलेन नि त, व्याकरण त गलत छैन नि त। तर यसलाई के हुन्छ भने अगाडिको शब्दसहित भन्नुपर्छ। हेर्नुहोस्, अब यहाँदेखि हेर्ने त्यो पर्दैन, यता अगाडि त अब नेङजाङ छाङको भनेको छ, अब चिसो गोदामको भनेको छ, यो अगाडि हेर्नु परेन, पछाडि हेर्नु। अन्धोरुल के हुन्छ? अन्धोरुल युजी आधा हुन्छ, हो, तापक्रमलाई मिलाउनु हुन्छ। यो चाहिँ यहाँ थपयो भनेको छ, तापक्रमलाई ढाक्छ भनेको छ, तापक्रम ढाक्नु हुन्छ त हुँदैन। अनि अब हेर्नुहोस्, फोजाङाङ साङजे लाबेल, लाबेल भनेको लेबल, पुछ्यायो भनेको टाँस्छ अथवा टाँस्छु, लेबललाई टाँस्नु हुन्छ नि त, मिल्यो नि। अनि अब द्रिल्लो सायुङेसा खुमङ्गुल फागायो भनेको छ, अब खुमङ्गुल फागायो हुँदैन, किन भन्दा खुमङ भनेको पल, फाक्ता भनेको ठोक्नु भयो। अब प्वाललाई ठोक्नु त हुँदैन नि, प्वाललाई त पार्नु तुल्था हुन्छ, ल र ह हुन्छ, यस्तो हुन्छ, यो हुन्छ। तर यहाँ त फागायो, काँटीलाई पो ठोक्नु हुन्छ त मिलेन। अनि कङ्क्रिटले छोजै भ्यो भनेको छ, कङ्क्रिटलाई छोरी हुँदैन। कङ्क्रिट भनेको मसला हो कि, जस्तो कङ्क्रिटहरू भनेको जस्तो गिटी बालुवा सिमेन्ट मिसाएको हुन्छ नि मसला, त्यसलाई चाहिँ कङ्क्रिटलाई के गर्ने हो, थासल आधा हुन्छ। बरु यहाँ चाहिँ यसको सट्टा छोरी बाधाको थासल हे हुन्छ। थासल आधा भनेको चाहिँ खन्याउनु अथवा हाल्नु हुन्छ। भनेपछि सही उत्तर 2 नम्बर भयो, यो पनि मिलेन। कङ्क्रिटलाई एसेम्बल गर्ने भन्ने त हुँदैन होला नि त, भनेपछि सही उत्तर 2 नम्बर भयो। त्यो राम्रोसँग बुझ्नुपर्छ, यस्तो व्याकरणहरू झुक्क्याउँछ। 3 मा जानुहोस्। फिन्खाने तुर्गाल खाजाङ आलमाजुन गसुल खोसी है, खाली ठाउँभरिमा जेफुम फोजाङे कुन्नामेन अथवा जेफुम भन्ने सामान हो, सामानको प्याकिङ सकिएमा खुगी फेल्लो भनेको साइज अनुसार डटटुल हामी जहाँ डटर गर्छु। खुन गसुन भनेको ठुलो वस्तुलाई चाहिँ खुनगत किरी भनेको छ, ठुलो वस्तुको बिचमा, किरी भनेको बिच हुन्छ। अब सामानको प्याकिङ सकिएमा साइज अनुसार डटर हामी डटर गर्ने। खुन गसुन ठुलो वस्तु चाहिँ खुनगत किरी भनेको ठुलो वस्तुको बिच, र छागुन गसुन भनेको सानो वस्तु चाहिँ छागुन गत किरी भनेको सानो वस्तुको बिच, नानु अस भनेको बाँडे अथवा सेयर गरे, सासुन्दा भनेको चाहिँ अब चाङ लगाउँछु वा थुपार्छु, चाङ लगाउँछु वा थुपार्छु, नानुदाबाटै नानु अस भनेको बाँडेर सेयर गरेर। अनि खम्सु भनेको चेक जाँच, चेक अथवा जाँच। अनि यानमा भनेको ग्राइन्डिङ, ग्राइन्डिङ चिल्ल्याउने भनेको हुन्छ, चिल्ल्याउने ग्राइन्डिङ। अनि फुल्लियो भनेको छुट्याउने, छुट्याउने। छुङ्जी भनेको स्टप। के होला त अब हेर्नुहोस् त, अब सामानको प्याकिङ सकिएमा साइज अनुसार के गर्ने हो, साइज अनुसार के गर्ने, यहाँ ठुलोलाई ठुलोको बिचमा, सानोलाई सानो बिचमा भनेर छुट्याउने, फुल्लियो हुन्छ, छुट्याउने हुन्छ, बुझ्नु भएको छ? फुल्लियो हुन्छ, फुल्लियो। 4 मा जाउँ, यस्तो क्वेसन सोध्न सक्छ, याद गर्नलाई। थाउमन मुवसे ध्यान सल्मेका दिएको के को बारेको व्याख्या हो, दिएको के को बारेको व्याख्या हो। यसलाई औईमा पनि राखिदिन सक्छ, याद गर्नु होला। मुवसे ध्यान भन्ने चाहिँ पहिला पनि सोध्थ्यो इक्जाममा, तर इपिएस टपिकको बुकहरूमा चाहिँ दिएको थिएन। हामीले क्वेसन आफै बनाएर चाहिँ स्टुडेन्टहरूलाई चाहिँ गराउँथ्यौँ, इक्जाम गराउँथ्यौँ, तर खास चाहिँ बुकमा मुवासे थ्यान भन्ने चाहिँ छुट्याएर दिएको थिएन कि। तर अहिले चाहिँ यसरी मुवासे थ्यान भन्ने दिएको छ, त्यो गर्दा हजुरहरूलाई पत्ता लगाउनलाई सजिलो हुन्छ। अब हेर्नुहोस् यहाँ मुवासे ध्यान, अब थाउमन दिएको चाहिँ मुवासे ध्यान भनेको के को बारेको व्याख्या हो भनेर भन्ने है। जेफुमी भनेको सामान, उनसोङ जुङ्गे भनेको छ डेलिभरी मध्येमा, सोनसाङ देजी आन्दोलक भनेको, अब सोनसाङ भनेको ड्यामेज, ड्यामेज नहुने गरी पोवानु सुरक्षित गर्ने हो, साइगान प्रयोग गर्ने छेरुइन्दा कच्चा पदार्थ हो। अब हेर्नुहोस्, सामानलाई पठाउँदाखेरि ड्यामेज नहोस् भनेर सुरक्षित गर्दा प्रयोग गर्ने एउटा छेरो सामग्री हो भन्नुभयो। अब फाइसु भनेको च्याप्दा प्रयोग गरिन्छ, भाइस च्याप्दा प्रयोग गरिन्छ है, अथवा सामानहरू नचलोस् भनेर चाहिँ प्रयोग गरिएको हुन्छ, सामान नचलोस् भनेर प्रयोग गरिएको हुन्छ, भाइस भयो। अनि छमगाजे, यो छमगाजे भन्ने थाहा छ? मिसाउने पदार्थ, मिसाउने पदार्थ। भाइस भनेको यो खोजङ भन्छ, खोजङ हाल्दा भनेको चाहिँ त्यसलाई स्थिर बनाउनुहुन्छ, स्थिर बनाउँदाखेरि प्रयोग गरिन्छ, स्थिर बनाउनु भाइस। अनि फालेत भनेको प्यालेट, प्यालेट कुनै पनि सामानहरूलाई त्यो प्यालेटमाथि राख्यो, त्यसपछि लोड गर्नलाई सजिलो हुन्छ प्यालेट। वान छुङजे भन्ने है, वान छुङजे। अब हेर्नुहोस् त, फेरि म बताएँ है त दोहोऱ्याएर। अब सामान चाहिँ भन्नाले डेलिभरी गर्दाखेरि अथवा पठाउँदा एक ठाउँबाट अर्को ठाउँमा डेलिभरी गर्दाखेरि हुन्छ भनेको डेलिभरीको पठाउँदाखेरि ड्यामेज नहोस् भनेर सुरक्षित गर्ने एउटा प्रयोग गर्ने एउटा छेरी भन्ने चाहिँ सामग्री हो, कच्चा पदार्थ हो भनेपछि। भाइस भनेको चाहिँ अघि नै भने यो भनेको खोजङ हाल्दा भन्छ कि स्थिर बनाउँदाखेरि प्रयोग गरिन्छ, खोजङ भनिन्छ, खोजङ हुन्छ यससँग। भाइस भनेको अचल गराउने कि चल्न नदिने, जस्तो पाइप काट्न पऱ्यो भनेदेखि त्यसलाई च्याप्छ, च्यापेपछि अनि काट्न मिल्छ नि त, त्यसमा प्रयोग गर्छ। झ्यालडोका कस्दा पनि प्रयोग गर्छ, यो भयो। अनि छमगाजे थप्ने पदार्थ, प्राकृतिक वा थप्ने पदार्थ है, थप्ने पदार्थ प्राकृतिक पनि हुनसक्छ, कृत्रिम पनि हुनसक्छ। अनि यो फालेतो भनेको चाहिँ प्यालेट, प्यालेट भइहाल्यो। अनि वान छुङजे भनेको छ है, वान छुङजे बुझ्नुहुन्छ भने हो। अब यो चाहिँ कस्तो भन्दा सुरक्षात्मक सामग्री भनिन्छ, सुरक्षात्मक सामग्री। अब थप्ने पदार्थ त हुँदै भएन, अब यो चल्नेमा हुन्छ यो पनि भएन, प्यालेट पनि भएन, यसको सही उत्तर यो भयो, सुरक्षात्मक सामग्री भयो। 4 भयो है, याद गर्नुहोस्। 5मा जाउँ। अब यसमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। दिएको वाक्यांश पढेर विषयसँग उस्तै कुरा चाहिँ छान्नुहोस् भन्नु, उस्तै कुरा बुझ्नु पर्यो। हानकुगुन भनेको कोरिया चाहिँ छनेन छाउन प्राकृतिक स्रोत, प्राकृतिक स्रोतमा फुजोक हागो प्राकृतिक स्रोत चाहिँ अभाव भएर नेसु सिजाङी आन्तरिक बजारमा छागा सानो छङ्बुएस, छङ्बु भने सरकारबाट चिसो चक्रो भनेको चाहिँ एकदम लगातार रूपमा क्रमिक रूपमा अनि सुसुल जुगो निर्यात दिनको निम्ति छङछेक भनेको नीतिलाई फेवासन्दा भनेको चाहिँ फैल्याएर आयो, फिजाएर आयो। अब आफ्नो देशमा कच्चा पदार्थ पनि छैन अनि त्यसपछि बजार पनि छैन भनेपछि अर्कासित सम्झौता गर्नु पऱ्यो नि त, त्यो भने अहिले। अनि छुयो मुख्य सुछुल फुमोक अथवा निर्यातको सामान चाहिँ फान्दोछे, फान्दोछे भनेको आइटीका पाटपूर्जा, आइटीका पाटपूर्जाहरू अनि स्मार्टफोन, दुङ्गीगो इत्यादि र वन्यु भनेको कच्चा तेल, कच्चा तेल मैले अगाडि छङमा नि भने त्यही भएर कच्चा तेल। अनि छनेनगासु प्राकृतिक ग्यास, यसमा अलिक सर्टकट राखिदिएको छ, प्राकृतिक ग्यास, दुङ्गुल इत्यादिलाई छुरो प्राय सुई भान्दा आयात गर्छ। ल हेर्नुहोस्, अब यसले निर्यात गर्ने भनेको चाहिँ यो आइटीका सामान स्मार्टफोन भन्यो, दुईटा चिज अगाडि त धेरै भनेको थियो तर यहाँ चाहिँ सर्टकट राखिदियो। र त्यसपछि आयात गर्ने भनेको कच्चा तेल र प्राकृतिक ग्यास चाहिँ प्राय आयात गर्छ। अनि हानकुको कोरियाको मुयक भनेको व्यापारको साङदेगुक भनेको दोस्रो व्यापार गर्ने दोस्रो देश इरुई एक नम्बरमा है पहिलो प्रथम छुङ इमे भने चाइना, चाइना अरे पहिलो चाहिँ कोरियाले व्यापार गर्ने भनेको अर्को देश भनेको कुन रहेछ चाइना। र त्यसपछि मेगुक अमेरिका, इल्बन जापान, दुङ्गीगो इत्यादि र खुथुए इक्वेसन्दा भन्दा पछाडिपट्टि यिनीहरू छन्, जोडिएको छ। इत्ता भन्ने चाहिँ जोड्नुहुन्छ, जोडिएको छ। पहिलो व्यापार गर्ने भनेको चाहिँ चाइना रहेछ, त्यसपछि अमेरिका, जापान इत्यादि चाहिँ त्यसपछि जोडिएका छन्। अनि हानकुगुन कोरिया चाहिँ थाइगान कुक्कावा भनेको विभिन्न खाले राष्ट्रसँग छायु मुयक हेप्चङ भन्ने छ है, स्वतन्त्र व्यापार सम्झौता, स्वतन्त्र व्यापार सम्झौता, स्वतन्त्र व्यापार सम्झौता र छेकेलाय निष्कर्ष निकाले, निष्कर्ष छेकेला निष्कर्ष है, निष्कर्ष गरी अनि मुयको व्यापारको छाङब्याक भनेको छ। छाङब्याक भनेको चाहिँ बाधा अड्चन, बाधा अड्चन, बाधा अड्चन र छुरीको घट्दै गएर अनि सेरोन नयाँ नयाँ सेरोन भनेको नयाँ सिजाङरो बजारतिर छिन्चुल आगोजा भन्ने चाहिँ प्रवेश गर्ने इच्छा भएर नेगेटिभ हुनसक्छ, भिएसटी प्लस गोजा भनेको। अब छिन्चुल भनेको चाहिँ प्रवेश हुन्छ है, प्रवेश गर्ने भनेर नोर्याक आएको सुन्दा कोसिस गरिरहेको छ। नोर्याक भनेको चाहिँ कोसिस, कोसिस गरिरहेको छ, बुझ्नुभयो नि। यसरी कोरियाको चाहिँ अब छङ्बो मुनुवा भनेर राखिदियो नि, मुना छङ्बो, त्यसको बारेमा सर्टकटमा यो राखिदियो। पहिलो कोरियाले व्यापार गर्ने भनेको चाइना रहेछ, त्यसपछि अमेरिका लगायत जापान लगायत अरू देश पनि रहेछ। र कोरियाले आयात गर्ने भनेको चाहिँ, अब आयात गर्ने भनेको चाहिँ यो कच्चा तेल र प्राकृतिक ग्यास रहेछ विशेष रूपमा। निर्यात गर्ने भनेको आइटीका पाट पूर्जा र स्मार्टफोन रहेछ। यो नै भयो, अरू पनि छन् तर विशेष चाहिँ यिनीहरूलाई राखिदियो। अब मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब हानकुकुन भनेको कोरिया चाहिँ छुरो भनेको प्राय वन्यु कच्चा तेल, छनेन ग्यास प्राकृतिक ग्यास, दुङ्गुल इत्यादिलाई सुच्चु लाभनिदा अथवा निर्यात गर्छ। निर्यात गर्ने हो र होइन, आयात गर्ने हो, आयात गर्ने हो, मिलेन। कच्चा तेल र प्राकृतिक ग्यास त आयात गर्ने, स्विप हुन्छ, स्विप आयात स्विप भन्नुपर्छ, यहाँ सुच्चुल भनेको छ। अनि हानकुकुन कोरिया चाहिँ मिगुक्वा भनेको छ अमेरिकासँग मुयक खरे भनेको व्यापारको कारोबार, मुयक खरे भनेको छ नि त कारोबार लेनदेन। खाजाङ भनेको सबैभन्दा मानी हामी त सबभन्दा धेरै गर्छ। कोरिया चाहिँ अमेरिकासँग व्यापारको कारोबार सबभन्दा बढी गर्छ हो र होइन, चाइना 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 मिलेन। हानकुकुन कोरिया चाहिँ मुयक सिजाङुन, कोरिया चाहिँ व्यापारको बजारलाई नल हिगी उयो भनेको छ, विस्तार बढाउनुको निम्ति नल्दा भनेको फराकिलो हुन्छ, फराकिलो गराउनुको निम्ति नोर्याक आएको सुन्दा कोसिस गरिरहेको छ हो। कोरियाले व्यापारको बजारलाई फराकिलो गराउनुको निम्ति कोसिस गरिरहेको छ हो नि, विभिन्न देशले सम्झौता गर्ने गरिरहेको छ नि त, मिल्यो है। अनि हानकुकुन कोरिया चाहिँ छायो मुयक हेप्चाङ भनेको छ अथवा कोरियाको स्वतन्त्र व्यापार सम्झौता यिनी कारणले मुयके अर्यम सुन्दा भनेको छ, व्यापारमा गाह्रो, अर्यम भनेको चाहिँ गाह्रो। कोरियाले यो स्वतन्त्र व्यापार सम्झौता गर्यो, स्वतन्त्र व्यापार सम्झौता गरेपछि कोरिया चाहिँ स्वतन्त्र व्यापारको कारणले यिनी भन्ने कारणले हुन्छ है, कारणले व्यापारमा गाह्रो भइरहेछ भनेको, व्यापारमा गाह्रो नि झन् सजिलो भइरहेछ, झन् राम्रो व्यापार भइरहेछ, मिलेन भने यसको सही उत्तर 3 नम्बर भयो, 3 नम्बर है, बुझ्नुभयो नि। ल मैले यो 36 च्याप्टरको पार्ट 2 चाहिँ मैले आज सिकाएँ हजुरहरूलाई, कति बुझ्नुभयो। हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नछोड्नु होला। मैले व्याकरणहरू पनि राखिरहेको छु, बेसिक क्लास जो जो सिक्दै हुनुहुन्छ, नयाँ क्लास पनि हाम्रोमा सुरु भइरहेछ, आउन सक्नुहुन्छ। त्यसपछि जुन चाहिँ युट्युब र अनि टिकटक र फेसबुकमा पनि फलो गर्नु होला, किनभने हजुरहरूलाई सजिलो हुन्छ। र हाम्रो केपी टाइम इन्स्टिट्युटको फेसबुक पेजमा गएर तपाईँहरूले इक्जाम पनि दिन सक्नुहुन्छ, इक्जामहरू राखिरहेको हुन्छु र युट्युबमा त्यसको फिडब्याक पनि म राखिदिन्छु, हेर्दै गर्नुहोला है, बुझ्नुहोला। आज म यति गरेँ, 감사합니다।